सबैलाई सेवा।
अहिले चाहिँ तपाईँहरूको गोर्खाहरूको चाहिँ प्रतिनिधिहरू, राजदूतावासको प्रतिनिधिहरू बेलायतको रक्षा मन्त्रालयमा चाहिँ अहिले प्रवेश गरिराख्नु भएको छ वार्ताको लागि। अहिले हामी पनि यही रक्षा मन्त्रालयको प्राङ्गणमा छौँ होइन। अहिले के छ यो अहिलेको वार्ता कतिको उपलब्धि हुन्छ भनेर आश गर्नुभएको छ, यस विषयमा बताइदिनुहोस् न।
Thank you. यसमा चाहिँ अहिले हाम्रो धेरै लामो समय भयो र अहिले झन्डै 36 वर्षै भइसक्यो हाम्रो आन्दोलनको क्रममा र अहिले चाहिँ धेरै राम्रो उपलब्धि भएको जस्तो लाग्छ र आजको जुन चाहिँ वार्ता छ केही न केही हामी उपलब्धि नै हुन्छ जस्तो लाग्छ, किनभने नेपाल सरकारले पनि जो हाम्रो मुद्दा थियो त्यो बहस भइसक्यो र त्यसमा पनि राम्रा कुराहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ दुई देशको बिचमा जुन चाहिँ हामी गोर्खालीको भेदभाव थियो त्यो चाहिँ पक्कै पनि टुङ्गो लाग्छ भन्ने म आशावादी छु।
अहिले जस्तै अस्ति नै तपाईँहरूले चाहिँ संयुक्त रूपमा चाहिँ एउटा प्रस्ताव पनि राजदूतावास मार्फत चाहिँ बेलायत सरकारलाई पठाइसक्नु भएको छ। अब लगभग त्यही विषयमा छलफल हुन्छ नि होइन?
त्यसैमा छलफल हुनुपर्ने हो, तर पनि त्यसमा पनि हामी अब यसो हेर्दाखेरि त्यति राम्रो त छैन, किनभने त्यसमा चाहिँ हामी एफोर्डेबलमा गइराखेको थियौँ, तैपनि अब त्यो कस्तो खालको हुन्छ त्यही नै हो, तर हामीले खोजेको चाहिँ इक्वल हो, त्यस कारणले इक्वल नै हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
जस्तो एफोर्डेबलको कुरा आएको थियो, के छ यो तपाईँहरूले अहिले एफोर्डेबल बटम लाइनै हो गोर्खाहरूको, अब नछोड्ने भन्ने हो कि अब एफोर्डेबल मार्फत केही उपलब्धि केही दियो भने त्यसलाई लिँदै जाने, आन्दोलन पनि गरिराख्ने भन्ने छ, के छ तपाईँहरूको रणनीति चाहिँ?
हाम्रो रणनीति चाहिँ अब हाम्रो जुन चाहिँ इक्वल जबसम्म आउँदैन तबसम्म हामीले चाहिँ आन्दोलनै जारी राख्छौँ, तर एफोर्डेबल हो। हुन त अब एफोर्डेबल चाहिँ अब उनीहरूले हामीले भने जस्तै नै जुन चाहिँ इक्वल जस्तै नै एफोर्डेबल हुन्छ भने त्यसमा सायद हुनसक्छ, नत्र भने चाहिँ जबसम्म हाम्रो चाहिँ इक्वल हुँदैन तबसम्म चाहिँ हामी जारी नै रहनेछौँ।
अब यो के छ, यो वार्ताहरूबाट चाहिँ समस्याको समाधान भएन भने गोर्खाहरूको आगामी ऊ चाहिँ बाटो चाहिँ के हुनसक्छ, के सोचिरहनु भएको छ तपाईँहरूले चाहिँ, अब कसरी अगाडि बढ्दा हुन्छ भन्ने केही न केही योजना त होला नि तपाईँहरूको?
यो सही कुरा हो, किनभने हामीले अब जो आन्दोलन हामीले गरेका छौँ जुन चाहिँ हाम्रो मागको लागि हो र त्यसमा चाहिँ हामीले अब धेरै लडिसक्यौँ, हामीले धेरै हङ्गर स्ट्राइकहरू हामी गरिसक्यौँ। अबको हाम्रो माग भनेको जति हुँदैन भने हामी यी दुवै देशमा चाहिँ हामी आन्दोलन गर्छौँ र हामीले यो विषयवस्तुलाई अझै हामी यसमा यो ठुलो मुद्दा लगाउने हाम्रो प्रयास छ र त्यसले गर्दाखेरि चाहिँ दुई देशको बिचमा चाहिँ सायद हामी किन यहाँ भर्ती भएर आएको छौँ र नेपालले किन पठाएको छ त्यो मैले भन्नु अहिले पर्दैन। त्यो चाहिँ अब अलिकति उहाँले चाहिँ भने जस्तो भएन भने चाहिँ त्यो मुद्दा चाहिँ एकदमै उहाँहरूलाई चाहिँ त्यसरी नै छिनोफानो गर्छ भन्ने मलाई लाग्दछ।
यो अहिले तपाईँहरूले चाहिँ अलिकति नेपाल सरकारतिर पनि धेरै अलिकति पहिल्यैबाट ध्यान दिनुभएको कस्तो हो भने अलिकति आशा पनि गर्नुभएको, यो चाहिँ अब सरकार स्तरीय तौरमा चाहिँ सम्झौता भएर गोर्खाहरू आएको, तर यो गोर्खाहरूले चाहिँ अलिकति बोलिदिनु पर्ने, सरी सरकारले बोलिदिनु पर्ने गोर्खाहरूको विषयमा, तर बोलिदिएन भन्ने खालको कुराहरू पनि रहँदै आएको छ। त्यो चाहिँ एक हिसाबमा विगतको पृष्ठभूमि हेर्दा पनि देखिन्छ। अब अहिले नयाँ सरकार आएको छ, नयाँ सरकारबाट चाहिँ अब तपाईँहरूको माग पुरा गर्ने सन्दर्भमा नेपाल सरकारले बाट चाहिँ कस्तो आशा गर्नुभएको छ, के भइदिएदेखि चाहिँ कस्तो खालको सहयोगको आशा गर्नुभएको छ नेपाल सरकारको तर्फबाट?
यो सही कुरा हो। जति पनि बितेको सरकारले चाहिँ नेपाल सरकारले त्यति ध्यान दिएन हाम्रो जुन हाम्रो भेदभाव यो ब्रिटिस सरकारसँग, किनभने यति लामो भइसक्यो, हामी 211-12 वर्ष भइसक्यो, हामी जिउको त्यौँ नै छौँ र कुनै प्रकारको डेभलप चाहिँ भएन।
र भएन त्यसमा चाहिँ हाम्रो टिपिए भन्ने पनि छ, तर त्यो पनि त्यति राम्रोसँग भएन। गर्दाखेरि अब अहिलेको जब अहिले नेपालको नयाँ सरकार जब जेएनजीको आन्दोलनबाट चाहिँ खडा भएको छ र त्यो सरकारले चाहिँ केही न केही बुझ्छ जस्तो लाग्छ मलाई, किनभने उहाँहरू अलिकति न्यू जेनेरेसन पनि हो। र भएन यसमा चाहिँ हाम्रो अहिले भन्नुपर्दा हामी लाउरेहरूको परिवारको लाउरेहरू तथा उहाँको बच्चा बच्चीहरू पनि यसमा जुन चाहिँ एमपीतिर आएको हुनाले यो कुरो चाहिँ गम्भीर साथ उठ्छ र हामीलाई केही न केही आशावादी चाहिँ हामीले गरेका छौँ।
हस्।